नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर कोरोनाको महामारीले दुनियाँ त्रास्त छ र खास तौरमा भारत र नेपाल लकडाउनको समयमा सङ्क्रमित बढिरहँदाखेरि, लकडाउन बढाइरहँदाखेरि जनता त्रास्ती छन्, परेशानीमा छन् र मजदुर वर्गलाई वास्तवमा धेरै पीडा परेको छ। र आज हामीले एनबिआई न्युजमा तपाईँलाई सन्देश दिनको निम्ति बोलाएका छौँ। चैतन्य कृष्णजी अध्यक्ष कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका हुनुहुन्छ र कालीगण्डकी गुरुकुलमका पनि अध्यक्ष हुनुहुन्छ र हाम्रो एनबिआई न्युज मार्फत उहाँले तपाईँलाई सन्देश दिनको निम्ति हामीले बोलाएका छौँ। स्वागत छ कृष्णजी हाम्रो एनबिआई न्युजमा तपाईँलाई।
धेरै धेरै धन्यवाद।
चैतन्य कृष्णजी, तपाईँ एक विज्ञानको प्रतिष्ठान कालीगण्डकी ज्ञान विज्ञानका अध्यक्ष हुनुहुन्छ र अर्को धार्मिक गुरुकुलम कालीगण्डकीका पनि गुरुकुलमका अध्यक्ष हुनुहुन्छ र यो धार्मिक और विज्ञानको क्षेत्रले कोरोनाको महामारीलाई के कसरी यो क्षेत्रलाई कसरी बुझ्न सकिन्छ?
खास गरी आयुर्वेदले, हाम्रो पूर्वीय दर्शनले यो भाइरसलाई एक प्रकारको विषाणु मानेको छ भने आधुनिक विज्ञानमा पनि यसलाई चाहिँ यो जति पनि संक्रामक चार प्रकारका रोगहरू छन्, ती चार प्रकारका रोगहरूमध्ये एउटा प्रजातिको यो रोगको कारण चाहिँ भाइरसलाई मानिएको छ। तीन प्रकारका भाइरसहरूमध्ये यो यस्तो प्रकारको भाइरस हो, यो चाहिँ मानवबाट अर्को व्यक्तिमा सर्ने सरुवा खालको र एक प्रकारले बाहिर रहँदा चाहिँ निष्क्रिय रहने र मानव शरीरभित्र रहँदाखेरि यसले कोषबाट आहारलाई ग्रहण गर्दै यो चाहिँ आफ्नो रेप्लिकेसनको माध्यमबाट धेरै सङ्ख्यामा गुणीकृत भएर यसले आफ्नो चाहिँ सङ्ख्या बढाउने र आफ्नो प्रभावबाट चाहिँ व्यक्तिलाई मृत्युको मुखसम्म पुर्याउने एउटा खतरनाक प्रकारको यो भाइरस हो। यो चाहिँ वास्तवमा अहिले दुईटा पद्धति, एउटा चाहिँ भ्याक्सिनेसनको र अर्को पद्धति चाहिँ अर्को यसलाई जित्नका लागि हाम्रो आत्मबल र हाम्रो प्रतिरोध प्रणाली, यसको विकल्प केही छैन। भ्याक्सिनेसन बनाउन समय लाग्न सक्छ, तर यसलाई जित्नका लागि हामीले आफ्नो प्रतिरोध प्रणालीलाई मजबुत बनाउनका लागि हरेक व्यक्तिहरूले नियमित रूपमा योग, ध्यान, विशेष गरी आसन प्राणायामका अभ्यासहरू गर्ने हो भने यसबाट बच्न चाहिँ सकिन्छ। र हाम्रा ग्रन्थहरूमा पनि प्रकृतिमा व्यक्तिहरूले अनेक प्रकारका उपद्रवहरू गर्न लागे भने अनेक प्रकारका महामारीहरू आउँछन् भनेर व्याख्या गरिएको छ। मनुस्मृतिकै कुरा गर्ने हो भने पनि प्रकृति विनाशक महायन्त्रहरूको प्रवर्तन भयो भने यस प्रकारका महामारीहरू फैलिन्छन् भनेर मनुस्मृतिमा पनि बताइएको छ, महायन्त्र प्रवर्तनम भनेर। त्यसैले गर्दाखेरि यो कोरोना भाइरस चाहिँ वास्तवमा यसलाई चाहे हामीले धार्मिक दृष्टिले हेरौँ चाहे वैज्ञानिक दृष्टिले हेरौँ, यो चाहिँ हाम्रो प्रतिरोध प्रणालीलाई चाहिँ यसले प्रभावित गर्दै हामीलाई यसले चाहिँ मृत्युको मुखसँग पुर्याउन सक्ने एक प्रकारको सरुवा प्रजातिको विषाणु हो। त्यसैले यसबाट बच्नका लागि हाम्रा वैदिक ग्रन्थहरूले, धार्मिक शास्त्रहरूले देखाएका शुद्धाशुद्धिका, पवित्रताका जुन नियमहरू छन् त्यो आधुनिक विज्ञानले पनि त्यसलाई चाहिँ अपनाउनका लागि संसारभर अनुरोध गरिरहेको बेला ज्ञान र विज्ञानको समन्वय भएको देखिन्छ। पूर्वीय ज्ञान नै आधुनिक विज्ञानको पनि कसौटीमा प्रमाणित हुँदो रहेछ, खरा उत्रिँदो रहेछ र यो नै मानव जीवनशैलीका लागि सर्वोत्तम विधि रहेछ भनेर पनि वास्तवमा आज प्रमाणित भएको छ। र यसको जुन परीक्षण आरडिटी र पीसीआर को माध्यमबाट परीक्षण भइरहेको छ, यो परीक्षणले खालि हाम्रो शरीरमा विकसित भएको एन्टिबडी र भाइरसलाई, कोरोनालाई पत्ता लगाउने काम गर्छन्, तर यसलाई जित्नका लागि भ्याक्सिनेसनको निर्माण वैज्ञानिकहरूले गरिसकेका छैनन्। तर हामीसँग भएको प्रतिरोध प्रणालीलाई बलियो बनाएर यसलाई हामीले जित्न सक्छौँ। यसको लागि हाम्रा पूर्वीय ऋषिहरूले बताएकै श्वास प्रश्वासको एउटा विशिष्ट अभ्यास जसलाई प्राणायाम भनिन्छ र शरीरका विशिष्ट अत्यन्तै सुन्दर सुन्दर व्यायामका विधाहरू जसलाई आसन भनिन्छ, आसन र प्राणायामको अलि विशिष्ट अभ्यास र ध्यानको परम चेतनाद्वारा चाहिँ यो रोगसँग लड्न सकिन्छ।
बिल्कुल बिल्कुल चैतन्य कृष्णजी, उहाँले बताउनु भयो तपाईँलाई खास तौरमा यो लडाइँलाई अगर जित्न छ भने ध्यानबाट र आफ्नो आत्मबल बढाएर यसलाई चाहिँ केही हामीले कमी गर्न सकिन्छ र हामीले जो छ कसरी हुन्छ लकडाउनको पनि पालना गरेर जुन हिसाबले अहिले जो छ कई ठाउँमा सिकायत छ कि हामीले लकडाउनको पालना भएको छैन भनेर सरकार यसमा लागिरहेको छ।
हेमन्तजी,
र चैतन्यजी, तपाईँको प्रतिष्ठान तथा गुरुकुलमको अवस्था कस्तो छ र दुबईमा के कस्तो तयारी गर्नुभएको छ यो लकडाउनको समयले गर्दाखेरि?
खास गरी हाम्रो संस्थाले, प्रतिष्ठानले, गुरुकुलले पनि हामीले यस्ता खालका विभिन्न जनचेतनामूलक कार्यक्रमहरू हामीले गर्ने गर्छौँ।
कहिले सर्पको टोकाइबाट मान्छेको शरीरमा पर्ने प्रभाव र यसबाट बच्नका लागि विविध प्रकारका हामीले सचेतनामूलक कार्यक्रमहरूको आयोजना गरेका छौँ। कहिले अनेक प्रकारका साहित्यिक या व्याकरणका कार्यक्रमहरूको आयोजना गरेका छौँ। कहिले हामीले भूकम्पबाट दिवंगत भएका विविध मृतात्माहरूको शान्तिका लागि अनेक प्रकारका दीप प्रज्वलन लगायतका कार्यक्रमहरू गरेका छौँ र समाजमा पटक पटक हामीले राहत वितरण लगायतका कार्यक्रमहरूमा पनि हामीले संलग्न भएर काम गरेका छौँ। वर्तमानमा पनि नेपाल सरकारको व्यवस्था अनुसार एकद्वार प्रणाली मार्फत त्यो राहत वितरण गर्ने पद्धति सरकारले बनाएको हुनाले गण्डकी तटका दुवै क्षेत्रका स्थानीय सरकारहरूलाई त्यो क्षेत्रमा खाना नभएका, राहत नपाएका व्यक्तिहरूलाई राहत प्राप्त होस् भनेर ज्ञान विज्ञान प्रतिष्ठानले दुवैतर्फका गल्याङ नगरपालिका र रम्बा गाउँपालिकालाई पनि आफ्नो सक्दो राहतका लागि केही सहयोग हामीले उपलब्ध गराएका छौँ। र हिजै मात्रै पनि पर्वतका केही व्यक्तिहरू यहाँ चाहिँ यात्रीहरू आएर हाम्रो आश्रममा बास बसेर प्रसाद ग्रहण गर्नुभएको छ। वास्तवमा यो अवस्थामा आफ्नो घरमा फर्कन पाउने चाहना त सबैलाई हुन्छ, तर समस्यामा फसेर आफ्नो घरमा या आफ्नो देशमा फर्कन चाहने व्यक्तिहरूलाई राज्यले सुरक्षित तरिकाले फर्काउन आवश्यक हुन्छ। यदि उनीहरू फर्कन चाहँदा चाहँदै पनि फर्कन पाएनन् भने उनीहरूको अधिकारको पनि एक प्रकारले हनन भएको हुन्छ। तर ती व्यक्तिहरूबाट कोरोना नफैलियोस् भनेर सचेतना अपनाउनु जरुरी छ। उनीहरूलाई क्वारेन्टाइनमा राख्ने हो कि कसरी चाहिँ सुरक्षित तरिकाले उनीहरूलाई घरसम्म पुर्याउने हो, त्यो कार्य चाहिँ गर्न जरुरी छ। त्यसैले यस सन्दर्भमा हामीले पहिल्यैदेखि सचेतनाका कार्यक्रमहरूदेखि वर्तमानमा पनि विविध प्रकारका सेवाका कार्यहरू ज्ञान विज्ञान प्रतिष्ठान र गुरुकुलको तर्फबाट हामीले पनि गरिरहेका छौँ।
बिल्कुल चैतन्यजी, तपाईँ एकातिर ज्ञान विज्ञान प्रतिष्ठानमा हुनुहुन्छ भने अर्कोतिर धार्मिक गुरुकुलमा पनि हुनुहुन्छ। यो वैज्ञानिक तथा धार्मिक दुवै गुण कसरी प्राप्त भयो, दुवैमा कसरी रुचि भयो तपाईँको, यो पनि बताइदिनुहोस्।
खास गरी म आफू चाहिँ पहिले भौतिक विज्ञानकै विद्यार्थी हुँ, म फिजिक्सको विद्यार्थी थिएँ। तर मेरा हजारौं प्रश्नहरू मनमा खेल्दै गरेका प्रश्नहरूको उत्तर मैले केमिस्ट्री पढाउने, फिजिक्स पढाउने, बायोलोजी पढाउने गुरुहरूसँग बहस गरेर अनि सँगै साइन्स पढ्ने साथीहरूसँग पनि चर्चा गर्दा पटक पटक मैले चाहिँ अनेकौं प्रश्नहरूको उत्तर राम्रोसँग सन्तुष्टि हुने गरी नपाउँदाखेरि मेरो मनमा धेरै प्रकारका अनेकौं अन्य प्रश्नहरू पनि उद्भूत हुन लागे, उत्पन्न हुन लागे, जसका कारण मैले एउटा पुस्तक त्यो बेलामा पढ्न पाएँ जसको नाम हो the life comes from life. International Society for Krishna कन्सियसनेसका founder आचार्य अभय चरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपादको त्यो पुस्तकले मेरो जीवनमा एउटा ठुलो युटर्न ल्याएको थियो। खास गरी उहाँले लेखेको त्यो पुस्तक खास गरी एकजना महान वैज्ञानिक र उहाँको आध्यात्मिक विज्ञानको चेतनामा दुवै शीर्षस्थ महापुरुषहरूको चाहिँ संवाद थियो। त्यो संवादले मेरा धेरै प्रश्नहरूको उत्तर मलाई दिएको थियो। त्यसपछि मैले मेरा अन्यत्र प्राप्त नभएका केही प्रश्नहरूको उत्तर अध्यात्मले मलाई दियो भने बाँकी प्रश्नहरूको उत्तर पनि यहीँ प्राप्त हुन सक्छ भनेर मेरो जीवनमा चाहिँ एउटा ठुलो परिवर्तन आएको थियो, शक्ति भएको थियो मेरो जीवनमा। त्यसैले मेरो जीवनको यो विज्ञानबाट ज्ञानतर्फको यात्राको चाहिँ श्रेयलाई मैले कुरा गर्नुपर्दा मलाई चाहिँ सानैदेखि बाल्यकालदेखि नै यो बाटोको बारेमा अलिअलि घचघच्याउनु हुने मेरा साथी हुनुहुन्छ एकजना प्रकाश नेउपाने, अनि हामीलाई विज्ञान पढाउने गुरु हुनुहुन्थ्यो दुर्गा ढकाल। त्यसपछि गएर तानसेनमा हामीलाई चाहिँ विशेष आध्यात्मिक संस्कारमा सहयोग गर्ने भोजेन्द्रलाल प्रधान हुनुहुन्थ्यो उहाँहरू र मैले लाइफ कम्स फ्रम लाइफ भन्ने जस्ता पुस्तकहरूको प्रेरणाले वास्तवमा म चाहिँ यो विज्ञानबाट ज्ञानको बाटोमा म लाग्न सफल भएको थिएँ।
हजुर, खास तौरमा चैतन्यजी, अहिले जो छ देश विदेशमा बसेका नेपालीहरू पनि अब यतिखेर खासमा अब डिप्रेसनमा पनि गएका छन् कि हामी चिन्तै चिन्ताले सताएको छ, हामी कसरी स्वदेश फर्कने भन्ने उनको एउटा माग छ सरकारसित। र देश विदेशमा रहेका, खासमा भारत प्रवासमा पनि रहेका तपाईँका भक्तजन पनि होलान् र तपाईँकै प्रतिष्ठानका साथीहरू पनि होलान्, उनलाई केही सन्देश दिनुहोस् खास तौरमा यो बेलाको अवस्थालाई देख्दाखेरि।
म कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका विश्वभर छरिएर रहनुभएका शुभचिन्तकहरू, भारतमा हाम्रो भारतीय शाखा पनि छ जसका प्रमुख वर्तमान भारत सरकारका गृहमन्त्रीका स्वकीय सचिव हाम्रा श्रद्धेय सन्त राणाजी हाम्रो भारत प्रमुख पनि हुनुहुन्छ ज्ञान विज्ञान प्रतिष्ठानका। यसै गरी कतार, बेलायत लगायत विविध देशहरूमा हाम्रा शाखा विस्तारको अन्तिम चरणमा पुगेका छन् र बेलायतमा हामीले यसलाई रजिस्ट्रेसन गर्नका लागि पनि कानुनी प्रक्रियाहरू र यसको डकुमेन्टेसनको तयारीमा हामीहरू जुटिरहेका छौँ। अनेक ठाउँमा हाम्रा शाखाहरूको विस्तार छ नेपालमा पनि। विश्वभर छरिनुभएका ज्ञान विज्ञान प्रतिष्ठानका शुभचिन्तकहरू र सदस्यहरू, आजीवन सदस्यहरू सबैलाई र सम्पूर्ण विश्वभरका मानव आत्माहरूलाई चाहिँ मैले यो कोरोना भाइरसबाट बच्नका लागि म
बिल्कुल।
अनुरोध गर्न चाहन्छु। आगो लागेको बेला, जङ्गलमा आगो लाग्दा को चाहिँ सुरक्षित रहन्छ भनेर चाहिँ युधिष्ठिरलाई प्रश्न सोद्धा उहाँले भन्नुभएको थियो, वास्तवमा त्यो बेला सबैभन्दा चतुर भनिएका सिंहहरू सबैभन्दा बलशाली मानिएका चाहिँ सिंह, बाघ जस्ता जन्तुहरू, सबैभन्दा ठुलो विशालकाय शरीर भएका हात्ती गैँडाहरू सबैभन्दा पहिला जल्छन्। तर एउटा सानो जीव जब त्यो माटोभित्र, खाल्टोभित्र, त्यो आफ्नो चाहिँ सानो जमिन मुनि एउटा सानो दुलाभित्र पस्छ, त्यो दुलाभित्र पस्ने मात्रै आगोबाट सुरक्षित रहन सक्छ। अरू भाग्नेहरू, चतुरहरू, बलशालीहरू, ठुला बडाहरू सबै आगोमा जलेर समाप्त हुन्छन्। त्यसै गरी यो लकडाउन पनि हो। यो लकडाउनको नियमलाई परिपालन गरौँ, यो हाम्रै आत्मसुरक्षाका लागि हो। त्यसैले यो अहिले त गुहार पनि नपाइने अवस्था छ। कसैलाई कोरोना लागेर चाहिँ संस्कार गर्न लाग्दा सरकारले पनि, नेपाल सरकारको मन्त्री परिषदले पनि कति मिटर टाढाबाट परिवारका जनहरूले पनि श्रद्धाञ्जली व्यक्त गर्ने भनेर व्यवस्था गरेको छ। यहाँ त छुन पनि पाइँदैन, गुहार पनि पाइँदैन। यस्तो विकराल महामारीबाट बच्नका लागि सबैसँग मैले चाहिँ आफूलाई सुरक्षित गर्नका लागि लकडाउनको अवस्थामा अत्यन्तै सुरक्षित रहनुहोस्, कसैसँग कुनै प्रकारको सम्पर्क सम्बन्ध विस्तार नगर्नुहोस्। यहाँको सुरक्षा नै विश्वको सुरक्षा हो र यहाँ सुरक्षित रहनुभयो भने बल्ल मानवताको बिउ बच्न सक्छ। यदि हामीले राम्रोसँग विश्वभर लकडाउनलाई परिपालना नगरेको भए आज संसारमा अहिले जम्मा करिब 3 लाखको हाराहारीमा मान्छेहरूको मृत्यु नजिक 3 लाखको पुगेको छ भने अहिले यो करोडौँ पुग्न सक्थ्यो। त्यसैले गर्दा यो लकडाउनकै कारणले गर्दा विश्व सुरक्षित भएको हो र यसलाई हामीले कडाइका साथमा परिपालन गरौँ। राज्यले पनि कडाइका साथमा यसलाई परिपालन गर्नका लागि चाहिँ आफ्नो सम्पूर्ण संयन्त्रलाई प्रयोग गरौँ। पास कुनै व्यक्ति भिआइपी भएकै आधारमा तिनीहरूलाई चाहिँ जबरजस्ती पासहरू दिएर एउटा जिल्लाबाट अर्को जिल्लातिर जानका लागि स्वीकृति दिने कार्यहरू जिल्लाका प्रमुखहरूले पनि नदिउँ। म चाहिँ एकदमै विनम्रतापूर्वक सरकारलाई, स्थानीय सरकारहरूलाई र जिल्ला अञ्चलदेखि लिएर प्रदेश, स्थानीय सरकार र सङ्घीय सरकारका प्रमुखहरूलाई या अधिकारीहरूलाई पनि म यो विषयमा कडाइका साथमा यो नियमहरूलाई पालना गराउनका लागि अनुरोध गर्न चाहन्छु। र विश्वभर छरिएका हाम्रा शुभचिन्तकहरू सबैलाई यहाँहरू स्वस्थ रहनुहोस्, यहाँहरू सुखी रहनुहोस् र मानवताको रक्षाका लागि यहाँहरू सबैको सुरक्षा जरुरी छ र हामीले प्रार्थना गरौँ र हामीले योग ध्यानको माध्यमबाट आत्मबललाई र प्रतिरोध प्रणालीलाई मजबुत बनाएर हामी पनि सुरक्षित बनाऔँ र हाम्रा इष्टमित्र र सम्पर्कमा भएका व्यक्तिहरूलाई पनि योगको माध्यमबाट प्रतिरोध प्रणालीलाई बलियो बनाउनका लागि कुरिलो, गुर्जो, चिनी लहरो जस्ता चिजहरू सेवन गरेर अझै आयुर्वेदिक जडीबुटीहरूको माध्यमबाट शरीरको संयन्त्रलाई अझै बलियो र मजबुत बनाउनका लागि यहाँहरूको सुरक्षाका लागि भगवानसँग प्रार्थना गर्दै यहाँहरूसँग पनि मैले सादर अनुरोध गर्न चाहन्छु।
बिल्कुल चैतन्यजी, भारतमा खास तौरमा तपाईँको शाखा छ भन्नुभयो र सन्दीप राणाजी उहाँको अध्यक्ष हुनुहुन्छ र सन्दीप राणाजीसित तपाईँको समन्वय भएको छ यतिखेर?
मेरो केही दिन अगाडि मात्रै उहाँसँग सम्पर्क भएको थियो।
हजुर, अनि केही समन्वय केही त्यहाँको अहिले यहाँ के कसो छ? यहाँ त काफी समस्यामा छन् जनताहरू, त्यसको विषयलाई पनि थोरै तपाईँहरूको संस्थागत केही सहयोग हुन सकेको छ?
खास गरी सन्दीपजी, एउटा भारतमा अलपत्र परेका नेपालीहरूलाई नेपालमा फर्काउनका लागि उहाँले धेरै ठुलो भूमिका खेलिरहनु भएको छ। भारत सरकार र नेपाल सरकारका अधिकारीहरूलाई जोडेर ती व्यक्तिहरूलाई चाहिँ गन्तव्यमा पुर्याउनका लागि उहाँको भूमिका वास्तवमा सराहनीय छ। उहाँ हाम्रो प्रतिष्ठानको आजीवन सदस्य पनि हुनुहुन्छ र हामीले कार्यक्रम मार्फत नै उहाँलाई भारत विभाग प्रमुखका रूपमा हामीले घोषणा गरेका थियौँ र उहाँकै इनिसिएसनमा उत्तरवाहिनी क्षेत्रमा एउटा अत्यन्तै सुन्दर मन्दिर, अत्यन्तै भव्य र कलात्मक शालग्रामको चाहिँ विश्वकै प्रथम मन्दिरका रूपमा पनि निर्माण हुन गइरहेको छ र उहाँले आफ्नो तर्फबाट र हाम्रो प्रतिष्ठानको माध्यमबाट पनि हामीले निरन्तर चाहिँ यो कोरोना विरुद्ध व्यक्तिहरूको चाहिँ उद्धारका लागि, राहतका लागि कामहरू गरिरहेका छौँ।
बिल्कुल बिल्कुल। खास तौरमा चैतन्यजी, धेरै महान व्यक्तिको भनाइ छ कि सम्पूर्ण विज्ञानका सम्पूर्ण ज्ञान धर्ममा पाइन्छ र यस विषयलाई तपाईँले के भन्नुहुन्छ, के राय छ तपाईँको?
वास्तवमा ज्ञान पुस्तकमा पाइँदैन। पुस्तक भनेको नक्सा जस्तो हो र ज्ञान भनेको अन्तरात्माबाट, अनुभवको माध्यमबाट जाग्ने एउटा विशिष्ट प्रकाश हो। र यो ज्ञान चाहिँ जाग्नका लागि तीनटा माध्यम छन्। एउटा निष्काम कर्मयोग, जसले चाहिँ समाजलाई निस्वार्थ भावले सेवा गर्छ। त्यो सेवाको आशीर्वादबाट, सेवाको सत्कर्मबाट उसका दोषहरू काटिएर हृदय पवित्र भएर उसको हृदयमा ज्ञान जाग्छ। अर्को दोस्रो चाहिँ ज्ञान मार्ग हो, जसलाई चाहिँ वेदान्त दर्शनको माध्यमबाट द्वैत र अद्वैतका विविध आयामको पद्धतिको उपासनाबाट, के अरे साधनाबाट यो दृश्यादृश्य विवेक, दृग्दृश्य विवेकको माध्यमबाट, साक्षी भावको माध्यमबाट आत्मचैतन्य भावको प्राप्ति हुन सक्छ र त्यसबाट पनि ज्ञानको प्राप्ति हुन्छ भने अर्को ज्ञान प्राप्तिको अत्यन्तै सरलतम माध्यम भनेको प्रेम हो।
जहाँ प्रेम हुन्छ उसको बारेमा हामीलाई अनन्त ज्ञान हुन लाग्छ, प्रशस्त ज्ञान हुन लाग्छ। ईश्वरको ज्ञानका लागि ईश्वरसँग प्रेम हुनु, ईश्वरलाई आफ्नो परिवारको सम्बन्धी जस्तो बनाएर उसलाई प्रेम गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले वास्तवमा आत्मज्ञानको मूल भनेको योगास्त्रयो मया प्रोक्ता नृणाम श्रेयो विधित्सया ज्ञानम कर्म च भक्तिश्च नोपायोन्योस्ति कुत्रचित भनेर श्रीमद् भागवतमा भगवान श्रीकृष्ण स्वयंले जगतको कल्याणका लागि मैले तीन प्रकारका बाटोहरू देखाएको छु भनेर भन्नुभएको छ। मानव मात्रले म छु भन्ने कुराको अनुभव गर्छन्। म छु भन्ने कुराको आफ्नो आत्मभावको अनुभूति नै सत्य तत्त्वको प्रमाण हो। हामी सबैले म केही जान्दछु, मैले बुझ्दछु, मैले जान्दिनँ भनेर पनि जान्नु नै हो। मैले जान्दिनँ या मैले जान्दछु भन्नु दुवै जान्नु हो। र अर्को, मैले आफूलाई प्रेम गर्छु, मलाई सुख र आनन्द चाहिएको छ, मलाई शान्ति र सन्तोष चाहिएको छ भन्नु चाहिँ हामी आनन्दको नजिक रहेको कुरा हो। वास्तवमा सत्य भनेको सदानन्द, अनि गएर ज्ञान चिद भनेको चिदानन्द र आनन्द भनेको आनन्द, यो तिनै अवस्था सदघन, चिदघन र आनन्दघन, यो तिनटै परम तत्त्व जसलाई हामीले भगवान भन्छौँ, सच्चिदानन्द भगवान भन्छौँ, हामी उसैको अंश या उसैको स्वरूप भएको हुनाले, अनुस्वरूप भएको हुनाले हामीलाई त्यस्तो अनुभूति भएको हो। आत्मज्ञानको प्रकाश प्रकाशित हुँदाखेरि संसारका समस्त प्राणीहरू आत्मन्येव अथोमयी, पहिला चाहिँ आफूमा, ममा, त्यसपछि ममा देख्नेछन् समस्त प्राणीहरूलाई ती आत्मज्ञानीहरूले, त्यसपछि पहिले आफूमा देख्नेछन् र त्यसपछि चाहिँ ममा देख्नेछन् भनेर गीतामा भन्ने भगवान श्रीकृष्णले भन्नुभएको छ। आत्मज्ञान प्राप्त भइसकेपछि सबैभन्दा पहिले चाहिँ आफूभित्र सम्पूर्ण विश्वलाई देखिन्छ, सबै आफू जस्तै हो भन्ने थाहा हुन्छ। Do not treat others as you not like to be treated, this is the essence of all religion भनेर स्वामी विवेकानन्दले पनि भन्नुभएको छ। त्यसैले कमजोर संसारमा सबैभन्दा कमजोर व्यक्ति या सबैभन्दा पापले युक्त व्यक्ति त्यो हो जसले चाहिँ आफूलाई आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दैन या आफैलाई चिनेको छैन। त्यसैले आफ्नो आत्मज्ञान नै सबैभन्दा ठुलो सम्बल हो र यो आत्मज्ञान भयो भने संसारका धेरै विशिष्ट चाहिँ सङ्कटहरूसँग जुझ्न सकिन्छ, रोगहरूसँग लड्न सकिन्छ र प्रतिरोध प्रणाली र आत्मबल नै उनीहरूको अत्यन्तै मजबुत हुने हुनाले त्यस्ता व्यक्तिहरू त शरीरबाट अलग रहने चेतना लाई चिनेका व्यक्तिहरूले त शरीरमा लोकल एनेस्थेसियाको प्रयोग नगरिकन पनि अपरेसन गर्न दिएका अनेकौं उदाहरणहरू छन्। त्यसैले विश्व शान्तिका लागि, समाजलाई अपराध मुक्त बनाउनका लागि, परिवारलाई हिंसा मुक्त बनाउनका लागि, मानव मनलाई चाहिँ तनाव मुक्त बनाउनका लागि पनि चाहिँ आफैमा धेरै महत्त्वपूर्ण छ। यो कुरा म
बिल्कुल चैतन्यजी, अहिले खास तौरमा यो काली गण्डकीमा शालिग्राम भेटिन्छन्। दुनियाँमा शालिग्राम सिर्फ नेपालमै काली गण्डकीमै मात्रै भेटिन्छन् कि अन्त पनि भेटिन्छन्? आवाज सुन्नु भएको छ?
म प्राविधिक समस्याका कारणले यहाँको प्रश्नलाई मैले सुन्न सकिनँ।
हजुर, मैले सोधेँ।
कृपया मलाई मेरो मोबाइलमा कसैको फोन आएको हुनाले यहाँ डिस्कनेक्ट हुन गएको थियो।
हजुर हजुर हजुर
म एकचोटि यसलाई फ्लाइटमा राखिदिएको।
हजुर,
म एकचोटि फेरि हजुरको प्रश्न एकचोटि फेरि सुन्न चाहन्छु।
मैले सोधेँ, फेरि मैले सोधेँ कि काली गण्डकीमा शालिग्राम भेटिन्छन्, तपाईँ त्यो क्षेत्रका अध्यक्ष पनि हुनुहुन्छ काली गण्डकीका, र मैले यो सोध्न चाहेँ कि काली गण्डकीमा शालिग्रामजी भेटिनुहुन्छ र शालिग्राम के काली गण्डकीमा नेपालमा मात्रै हो कि विश्व अरू कुनामा पनि कहीँ भेटिनुहुन्छ?
वास्तवमा शालग्राम शिला वैज्ञानिकहरूका लागि पनि अध्ययन अनुसन्धानका लागि अत्यन्तै महत्त्वपूर्ण वस्तु हो। म लन्डनको क्याम्ब्रिज के अरे अक्सफोर्ड युनिभर्सिटीको चाहिँ अध्ययन गर्ने क्रममा त्यहाँभित्र राखिएको करिब करिब 150 मिलियन पुरानो फोसिल्सको मैले अध्ययन गरेको थिएँ। त्यो फोसिल्स हेर्दाखेरि शालग्राम जस्तो थियो। वास्तवमा शालग्राममा पाइने चक्र जस्तै थियो। त्यसको आकार शालग्राम जस्तो रूप रङ नभए पनि चक्र चाहिँ शालग्राममा पाइने चक्र जस्तै थियो। त्यसैले गर्दाखेरि यो शालग्रामहरूलाई आधुनिक वैज्ञानिकहरूले चाहिँ प्राचीन जीवहरूको अवशेष या फोसिल्स भनेर व्याख्या गर्ने गर्छन्। र यो शालग्राम नाम गरेका चाहिँ शिलाहरू चाहिँ विश्वभरमा एउटै मात्रै देशमा पाइन्छ, त्यो देशको नाम हो नेपाल, र एउटै मात्रै नदीको तटमा पाइन्छ, त्यो नदी हो कालीगण्डकी। त्यसैले विश्वभरका जति पनि वैदिक संस्कृतिका केन्द्रहरू छन् त्यहाँ गएर कुनै पनि व्यक्तिलाई हातमा दिइने जल भनेको विश्वमा जुनसुकै मन्दिर, जुनसुकै पूजा गरे पनि, जुनसुकै मूर्तिको दर्शन गरे पनि त्यो दर्शनार्थीलाई दिइने जल भनेकै हाम्रै कालीगण्डकी तटबाट लैएका शालग्रामलाई नुहाइदिएको जल हो। शालग्रामको प्राण प्रतिष्ठा हुँदैन। केही व्यक्तिहरूले यसलाई उच्चारण गर्न चाहँदैन, शालिग्राम, शालग्राम, शालिग्राम भन्छन्। शुद्ध शब्द चाहिँ शालग्राम र यी शालग्रामहरू केवल विश्वको नेपालमा, नेपालको पनि गण्डकीको तटमा छन् र यिनीहरू आधुनिक प्राचीन ज्ञानका दृष्टिले मात्रै महत्त्वपूर्ण होइनन्, आधुनिक विज्ञानको अनुसन्धानका लागि पनि सबैभन्दा महत्त्वपूर्ण छन्। नेपाल विश्व सभ्यता र सृष्टिको आदिभूमि भन्ने कुरो बताउनका लागि पनि शालग्राम महत्त्वपूर्ण छ, किनभने सृष्टि पादीका जीवहरूको अवशेष शालग्राम हो भनेर आधुनिक वैज्ञानिकले भन्नु र त्यो केवल नेपालमा मात्र पानीले चाहिँ विश्व सभ्यताको र सृष्टिको शुभारम्भ यहीँ भएको थियो। शिवले यहीँ ल्याए सृष्टिको पहिलो बिहानी भनेर हामीले पहिले पढ्थ्यौँ। यो पङ्क्तिहरू पनि त्यही कारणले सार्थक हुन सक्छ।
हजुर
त्यसैले गर्दाखेरि शालग्रामको महिमा धेरै ठुलो छ र यो केवल विश्वको गण्डकी क्षेत्रमा मात्रै र नेपालमा मात्रै प्राप्त हुन्छ।
बिल्कुल। हाम्रो यहाँ जो छ कृष्ण चैतन्यजी हुनुहुन्थ्यो, उहाँ जो छ अहिले जो छ अध्यक्ष कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका र उहाँ जो छ गुरुकुलमका पनि कालीगण्डकी गुरुकुलमका अध्यक्ष हुनुहुन्थ्यो र एनबिआई न्युजमा आएर उहाँले सन्देश दिनुभयो। र चैतन्यजी, अब लास्ट हाम्रो यो च्यानलका दर्शकहरूलाई पनि केही सन्देश दिनुहोस्।
यो एनबिआई च्यानल मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण मित्रहरूसँग म अनुरोध गर्न चाहन्छु, कृपया लकडाउनलाई पालना गरौँ, लापरवाही नगरौँ। हामीले आफ्नो मुखमा बाहिर कसैको जब नजिकमा कोही व्यक्तिको नजिकमा पनि हामी बस्छौँ भने केही मिटरको दूरीमा रहेर मात्रै व्यवहार गरौँ, मुखमा मास्क लगाउँ, हातलाई सेनिटाइजरको माध्यमबाट हामीले निरन्तर चाहिँ हातलाई चाहिँ सुरक्षित गरौँ। यसरी यो सेनिटाइजरलाई हामीले प्रयोग गर्न सक्छौँ। सेनिटाइजरलाई प्रयोग गरेर हामीले हातलाई सुरक्षित गर्ने, हात यदि अनेक प्रकारका कीटाणुहरूबाट मुक्त भयो भने, विषाणुहरूबाट मुक्त भयो भने हात नाकमा या हातमा जाँदा पनि समस्या हुँदैन। तर हातमा कुनै पनि माध्यममा कतै स्पर्श भएका भाइरसहरूको नाक मुखमा गयो भने त्यसको माध्यमबाट हाम्रो फोक्सोमा या श्वास नलीसम्म पुग्यो भने यसले हामीलाई सङ्क्रमित गरेर हामीलाई मृत्युको मुखसम्म लाग्न सक्ने हुन्छ। त्यसैले यसलाई कुनै खेल नसम्झ्यौँ, खेलाँची नसम्झ्यौँ र हामीले आफ्नो आत्म सुरक्षा गरौँ। एकजनालाई लाग्यो भने उसको परिवारका धेरै व्यक्तिहरूलाई र उसका इष्टमित्रहरूलाई लाग्ने सम्भावना प्रबल हुन्छ। सेल्फ आइसोलेटेड भएर हामी आफै सुरक्षित भएर हामी आफू चाहिँ क्वारेन्टाइनमा रहौँ र हामीले विश्वको रक्षाका लागि प्रार्थना गरौँ। सबै आफ्ना इष्टमित्र सम्बन्धीहरूलाई पनि योगको माध्यमबाट प्रतिरोध प्रणालीलाई बलियो बनाउनका लागि अनुरोध गरौँ र त्यसका विधिहरू पनि प्रचार प्रसार गरौँ। सारा संसारले आज हात मिलाउने पद्धति छोडेर, आलिङ्गन गर्ने पद्धति छोडेर टाढैबाट नमस्ते भन्दै पूर्वीय सभ्यतालाई स्वीकार गरिरहेको, हाम्रै देश र धर्म दर्शनबाट विकसित भएको चाहिँ परम्परालाई चाहिँ संस्कृतिलाई चाहिँ अनुसरण गरिरहेको बेला हामी सगौरव यसलाई वैज्ञानिक आधारमै विश्वका कुना कुनामा यसबाट संसारलाई लाभान्वित गराउनका लागि प्रयासरत रहौँ। यहाँहरूको रक्षा होस्, सबैको सुरक्षा होस् भन्दै भगवान पशुपतिनाथसँग विश्वको रक्षाका लागि र दिवंगतहरूको आत्माको शान्तिका लागि कामना गर्न चाहन्छु। प्रत्यक्ष एनबिआईमा हेरिरहनुभएका मित्रहरूसँग पनि यही अनुरोध गर्न चाहन्छु।
बिल्कुल। चैतन्य कृष्णजी अध्यक्ष कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका र कालीगण्डकी गुरुकुलमका अध्यक्ष हाम्रो एनबिआई न्युजमा आएर तपाईँलाई सन्देश दिनुभयो र एनबिआई न्युजमा आएर तपाईँले सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
म हेमन्तजीलाई र एनबिआई न्युजको सम्पूर्ण टिमलाई, सम्पूर्ण परिवारलाई पनि यो अवसरका लागि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.